Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सीमा विवादबारे प्रधानमन्त्रीको संसदको सम्बोधनलाई गलत अर्थ लगाइएको सरकारको दावी। संसदको रेकर्ड सुन्न प्रवक्ता पोखरेलको सुझाव।
हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि
सरकारद्वारा बलभद्र बास्तोलाको संयोजकत्वमा भूमि समस्या समाधान समिति गठन। जेनजी आन्दोलनबारे सुरक्षाकर्मीबारे छानबिन समितिको म्याद थप। रासोपा अध्यक्ष लामिछानेलाई दिल्ली स्थित भारतीय जनता पार्टीको कार्यालयमा भव्य स्वागत। अध्यक्ष नितिन नवीनसँग शिष्टाचार भेटवार्ता। विकृति र ढिलासुस्तीप्रति शून्य सहनशीलता अपनाउन प्रधान न्यायाधीश शर्माको निर्देशन। बक्यौता मुद्दा न्यूनीकरण मुख्य प्राथमिकतामा। र सिराहामा प्लान्ट क्वारेन्टाइन कार्यालय स्थापना नहुँदा राजस्व सङ्कलन प्रभावित, कृषिजन्य वस्तु व्यावसायिक रूपमा भित्रिन सकेन। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारले भूमि समस्या समाधान समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कास्कीका बलभद्र बास्तोलाको अध्यक्षतामा समिति गठन गरेको हो। समितिको सदस्यमा अमीर प्रसाद नेउपाने, काठमाडौँ श्री पद्मिनी सोथी लमजुङ र डाक्टर रेहना श्रेष्ठ सदस्य रहेका छन्। त्यस्तै सरकारले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्य अवधि 45 दिन थप गरेको छ।
भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले थप गर्ने। अर्को भूमि सम्बन्धी छ। भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमीर प्रसाद नेउपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने।
त्यस्तै सरकारले सशस्त्र प्रहरी नायब महानिरीक्षक अर्जुन कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। भारत भ्रमणमा रहेका सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले आजबाट राजनीतिक भेटघाट सुरु गरेका छन्। सत्तारूढ भाजपाको निमन्त्रणामा दिल्ली गएका उनको भाजपा पार्टी कार्यालयमा भव्य स्वागत भएको छ। रवि भाजपा कार्यालय पुग्दा परम्परागत झाँकी र फूलमालासहित उनलाई भाजपा नेता कार्यकर्ताहरूले स्वागत गरेका हुन्। उनले पार्टी कार्यालयमा भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा नेताहरूले लामिछानेलाई भाजपाको कार्यालयको संरचनाबारे जानकारी गराएका थिए। भेटवार्ता दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा छलफल भएको रासोपाले जनाएको छ। लामिछाने 5 दिने भ्रमणको लागि सोमबार भारत गएका हुन्। उनले नेपाली समुदाय र समर्थकहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। भारत बसाइका क्रममा उनले अयोध्या भ्रमण समेत गर्नेछन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक केही बेरमा बस्ने कार्यक्रम रहेको छ। बैठकको सुरुमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएको विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा सदन समक्ष पढेर सुनाउने कार्यक्रम छ। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको हत्या भएको 25औं स्मृति दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ।
स्मृति दिवसका अवसरमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले मंगलबार ललितपुरको जावलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोजको कार्यक्रममा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। सो घटनामा तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र पनि अस्पतालमा अर्धमूर्छित अवस्थामा उपचार रहेका बेला तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायबी घोषणा गरिएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन बुझाएको थियो। राजा वीरेन्द्रको वंशनाश भएको सम्झनामा प्रत्येक वर्ष जेठ 19 गते विशेष कार्यक्रम गरी स्मरण गरिँदै आएको छ। आज जेठ 19 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा भएको छ। हत्याकाण्डमा राजा वीरेन्द्र शाहसहित उनको परिवारका 10 जना सदस्यको गोली प्रहार गरेर हत्या भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन तथा युवराज्ञी श्रुतिसहित राजपरिवारका सदस्यहरूको देहलीला समाप्त भएको यस हत्याकाण्डको दोषी को हो भन्ने कुरा पत्ता लगाउन सकिएको छैन।
जेठ 19 अर्थात् नेपाली इतिहासमा सबैभन्दा दुखद र दर्दनाक हत्याकाण्ड भएको ऐतिहासिक दिन। नेपाली इतिहासमा मात्र नभई विश्वमा समेत सनसनी मचाएको दिन हो जेठ 19। 2058 साल जेठ 19 गते शुक्रबार नारायणहिटी दरबारभित्र राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन तथा युवरागी श्रुतिसहित राजपरिवारका सदस्यहरूको सामूहिक हत्या भएको दिन हो जेठ 19। राजपरिवारको देहलीला समाप्त भएको यस हत्याकाण्डको दोषी को भन्ने कुरा अझैसम्म पत्ता लगाउन सकिएको छैन। ऐतिहासिक हत्याकाण्ड भएको यो दिन पुस्तकको पाना पल्टिए सरह बित्यो, तर हत्याकाण्ड भएको 25 वर्ष पूरा हुँदा न त हत्याकाण्डको रहस्य खुल्यो न त पर्दाफास नै भयो। हत्याकाण्डको बेला देशका प्रधानमन्त्री रहेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हत्याकाण्डबारे खासै केही नबताए तापनि हत्याकाण्ड नियोजित भएको भन्ने सम्म जानकारी गराएका थिए। यद्यपि नियोजित कुन हिसाबले भन्ने लेखाजोखा समेत गरिएन उनको नेतृत्वकालमा। नेपालमा गणतन्त्र स्थापना भएपछि प्रधानमन्त्री बनेका प्रचण्डले हत्याकाण्ड पर्दाफास गर्ने हुंकार समेत गरेका थिए।
नेपालमा अहिले जो दण्डहीनताको स्थितिको हामी कुरा गर्छौँ, सबभन्दा ठुलो दण्डहीनताको सुरुवात यही ठाउँबाट भएको थियो। त्यसको पुनः छानबिन गरिनेछ र सच्चाइलाई अगाडि ल्याएर जनताको अगाडि भएको के थियो, त्यसको पछाडिको वास्तविक दोषी को हुन् भन्ने कुरा थाहा पाउने जनताको अधिकारलाई सुनिश्चित गरिनेछ।
देशमा एकपछि अर्को गर्दै बनेका प्रधानमन्त्रीहरूले पनि हत्याकाण्डबारे पर्दाफास गर्ने उद्घोष गरे तापनि हालसम्म यो नारामा मात्रै सीमित रह्यो। हरेक राजनैतिक परिवर्तनपछि दरबार हत्याकाण्डको दोषीलाई कटघरामा उभ्याउने प्रतिबद्धता जनाइए पनि ती अठोट पानामा लेखिएको अक्षर जस्तो बन्दै गएको छ। त्रिभुवन सदनको भवन दरबार हत्याकाण्डपछि पूर्व राजा ज्ञानेन्द्र शाहले 2068 सालमा भत्काउन लगाएपछि नयाँ स्वरूप लिएको छ। त्रिभुवन सदनको आडमा रहेको स्थान नयाँ स्वरूप बन्ने क्रममा रहेको छ। दरबार हत्याकाण्ड भएको जिउँदो इतिहास बोकेको स्थलको केही स्वरूप परिवर्तन गरिए तापनि घटनाका कैयौं प्रमाणहरू जस्ताका तस्तै छन्। संग्रहालयमा परिणत भइसकेको नारायणहिटी अवलोकन गर्न आउँदा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यलाई सम्झनेको कमी छैन। 10 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डबारे छानबिन गर्न समिति त बनाइयो, यद्यपि यसबारे स्वतन्त्र रूपमा अरू अनुसन्धान हुन सकेको छैन। हत्याकाण्डपछि राजगद्दी सम्हालेका ज्ञानेन्द्र शाह लामो समयसम्म टिक्न नसकेकाले नारायणहिटी दरबार संग्रहालयमा परिणत भयो। राजतन्त्रको नाममा गणतन्त्र र राजाको स्थान लियो राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिले। देशमा भएको राजनैतिक उथलपुथलका बीच दरबार हत्याकाण्डको पर्दाफास नहुँदा हत्याकाण्डको रहस्य कहिले खुल्ने हो भन्ने प्रश्न अनुत्तरित नै रह्यो। एभी न्यूज खबरका लागि ग्रीष्मा राजभण्डारी।
प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले विकृति र ढिलासुस्तीप्रति शून्य सहनशीलता अपनाउन निर्देशन दिएका छन्। जेठ 5 गते प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेपछि पहिलो पटक उच्च अदालतका मुख्य न्यायाधीश तथा कायम मुकायम मुख्य न्यायाधीशहरूलाई सम्बोधन गर्दै उनले न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना र सङ्कट व्यवस्थापन कार्ययोजनालाई आफ्नो कार्य सम्पादनको मूल आधार बनाउन निर्देशन दिएका हुन्। प्रधान न्यायाधीश शर्माले न्याय सम्पादनका क्रममा बक्यौता मुद्दा न्यूनीकरणलाई उच्च प्राथमिकतामा राख्न र यस आर्थिक वर्षको अन्त्यसम्म 2 वर्ष नागेका तथा 2083 पुस मसान्तसम्ममा 18 महिना नागेका मुद्दाहरूलाई शून्यमा ल्याउने गरी कार्यतालिका बनाउन स्पष्ट निर्देशन दिएका छन्। प्रधान न्यायाधीश शर्माले फरक मुद्दा व्यवस्थापन पद्धतिको पूर्ण पालना, कजलिस्टको समयमै प्रकाशन, इजलास व्यवस्थापनमा पारदर्शिता र अनावश्यक मुद्दा स्थगनको अवस्थालाई न्यूनीकरण गर्न उनले मुख्य न्यायाधीशहरूलाई सचेत गराएका छन्। अदालतभित्र हुने कुनै पनि प्रकारका विकृति, विसङ्गति, अनुचित प्रभाव र बिचौलियाजन्य क्रियाकलापप्रति शून्य सहनशीलता अपनाउन र प्रत्येक चरणमा सूक्ष्म निगरानी गरी अनियमितता भेटिए तत्काल कारबाहीको सिफारिस गर्न पनि उनले निर्देशन दिएका छन्। सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन उनले नागरिक बडापत्र, सूचना कक्ष र गुनासो सुनुवाईका लागि आधिकारिक इमेल, व्हाट्सएप वा टोल फ्री नम्बर जस्ता माध्यमको विकास गर्न समेत प्रधान न्यायाधीशको निर्देशन छ। प्रविधिको प्रयोगमा विशेष जोड दिँदै उनले अनलाइन बहस, भिडियो कन्फरेन्सिङ, लाइभ स्ट्रिमिङ र स्वचालित पेशी तारिक प्रणालीलाई संस्थागत गर्न निर्देशन दिएका छन्। फैसला लेखनमा हुने ढिलासुस्तीलाई सम्बोधन गर्न कानूनले तोकेको अवधिभित्रै फैसला तयार गर्न र फैसला कार्यान्वयनका लागि जिल्ला तहमा गठित टास्क फोर्सलाई सक्रिय बनाई सरकारी बिगो, जरिवाना र कैद असुलीमा अभियानकै रूपमा लाग्न उनले आग्रह गरेका छन्। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहलाई प्रहरीले अदालतमा उपस्थित गराएको छ। नागरिकता लिखित सम्बन्धी कसुरमा अनुसन्धानको लागि पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएका सिंहलाई प्रहरीले पर्साको ठोरीबाट नियन्त्रणमा लिएर जिल्ला अदालतमा हाजिर गराएको हो। अहिले अदालतमा थुनछेक बहस भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले ठोरी 2 स्थित ठोरी जंगल रिसोर्ट नजिकबाट उनलाई आज बिहान नियन्त्रणमा लिएको हो। नागरिकता लिखित सम्बन्धी कसुरमा अनुसन्धानको लागि पर्सा जिल्ला अदालतले प्रमुख सिंह विरुद्ध जेठ 12 गते पक्राउ पुर्जी जारी गरेको थियो। जेठ 12 गते पक्राउ पुर्जी जारी भएपछि त्यसको भोलिपल्टै जेठ 13 गते बिहान प्रमुख सिंह आफै पर्सा जिल्ला अदालतमा उपस्थित भएका थिए। तर त्यस दिन मुद्दाको चाप बढी भएका कारण आफू विरुद्धको मुद्दाको सुनवाई हुन नसक्ने अवस्था रहेको अदालत प्रशासनबाट जानकारी पाएपछि उनी बाहिरिएका थिए। पर्सा जिल्ला अदालतले नागरिकता लिखित सम्बन्धी मुद्दामा प्रमुख सिंह, उनकी कान्छी श्रीमती सिन्धुपाल्चोकको इन्द्रावती नगरपालिकाकी रिता भट्टराई र वीरगञ्ज महानगरपालिका 3 का तत्कालीन स्थानीय पञ्जिकाधिकारी भिखारी राई विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। प्रमुख सिंहले रिता भट्टराईकी छोरी रुबिना श्रेष्ठलाई आफ्नो छोरी बनाएर फर्जी जन्मदर्ताको आधारमा नागरिकता बनाएर लिखित सम्बन्धी कसुर गरेको आरोपमा दायर मुद्दामा पर्सा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। प्रमुख सिंहले भट्टराई आफ्नो दोस्रो श्रीमती भएको दावी गर्दै आएका छन्। सरकारी वकिलको कार्यालयका अनुसार वीरगञ्ज 3 का लियाकत अलीले 2080 साल माघमा सिंह विरुद्ध सरकारी कागजात किर्ते र नागरिकता किर्ते विषयमा उजुरी दिएका थिए। वीरगञ्जको मुख्य सडक विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विकासको नाममा विनाश गर्न नहुने भन्दै उनीहरूले डोजर आतंक बन्द गर्नुपर्ने मागसहित मंगलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। दशकौंदेखि कानुनी प्रक्रिया पूरा गरेर निर्माण गरिएका घर तथा व्यावसायिक संरचना भत्काउने तयारीले हजारौं परिवार विस्थापित हुने वीरगञ्ज सडक पीडित सङ्घर्ष समितिको भनाइ छ।
अब हामीले मुआब्जाको लागि एउटा रिट दर्ता गरेको छौँ, त्यसको 6 पल्ट पेशी भइसकेको छ। अन्तिम आदेशको लागि पटक पटक हामीले त्यो दिँदा पनि हाम्रो सुनवाई भइरहेको छैन। त्यसको लागि पनि हामीले सम्मानित सर्वोच्च अदालतले हामीले न्याय दियोस् भनेर पनि आज कार्यक्रम गरेको। मन्त्री परिषदबाट 2072 सालमा नै नेपाल सरकारले नै क्याबिनेटबाट पास गरेर वीरगञ्जको मेन रोडबाट एलाइनमेन्ट हटाएर त्रिभुवन राजपथै सिफ्ट गरिसकेको छ र त्यो निर्णय पनि पूर्ण रूपले कार्यान्वयन भइसकेको छ। नेपाल सरकारको रोड डायरी र वेबसाइटमा पनि संशोधन गरिसकेको छ। निर्णय पूर्ण रूपले कार्यपालिकाले गरेको निर्णय पूर्ण रूपले गरिसकेको छ भने अब त्यसलाई नेपाल सरकारले सहरी मार्गको रूपमा कायम गर्नलाई अनुरोध गर्छौँ।
पीडितले मुआब्जाको लागि सर्वोच्चमा रिट दायर गरेको लामो समय हुँदा पनि कुनै सुनवाई हुन नसकेको गुनासो गरेका छन्। वीरगञ्जको मेन रोडलाई सहरी मार्गको रूपमा कायम गर्नुपर्ने माग पनि सरकारवालाको रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको 10 पटकसम्म सफल आरोहण गरेका रासोपा सांसद मिङमा ग्याबु शेर्पालाई सम्मान गरिएको छ। संघीय संसदको लोगोसहित 10औं पटक सगरमाथा आरोहण गरेका संघीय संसद सचिवालयले सम्मान गरेको हो। कार्यक्रममा सभामुख डीपी अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रमाणपत्रसहित सम्मान गरेका हुन्। सम्मानपछि हिमाल आरोही सांसद शेर्पाले आफूले हिमाल चढ्दा धेरै समस्या र चुनौती देखेको भन्दै अब त्यसलाई समाधान गर्न ध्यान केन्द्रित गर्ने बताए।
सगरमाथाले गर्दाखेरि देशमै रहने र थुप्रै रोजगारी सिर्जना हुने खालको अवसरको रूपमा मैले बुझेको छु। र दशौं पटक सगरमाथा आरोहण गर्दा मैले देखेको केही कुरा र समस्यालाई समाधानमा रूपान्तरण गर्न सकिने केही विषयहरू देखेको छु।
शेर्पाले संसारभर हालसम्म 70वटा हिमाल आरोहण गरिसकेका छन्। शेर्पाले पछिल्लो पटक जेठ 13 गते बुधबार बिहान 5:40 सगरमाथाको सफल आरोहण गरेका हुन्। यसपटक सदनदेखि शिखरसम्म भन्ने नाराका साथ सांसद शेर्पा सगरमाथा आरोहण गरेका थिए। वर्षाका कारण केही दिनसम्म शीतल महसुस भइरहेको बेला अब फेरि गर्मीको सामना गर्नुपर्ने भएको छ। मौसमविदहरूका अनुसार अबको केही दिन पानी पर्न कम हुने भएकाले गर्मी बढ्नेछ। मनसुन भित्रिन पनि अझै केही दिन लाग्ने र पश्चिमी वायुको प्रभाव पनि कमजोर देखिएकाले आउँदो एक हप्ता गर्मी बढ्दै जाने मौसमविदले बताएका हुन्। गर्मीको बढी प्रभाव तराई मधेसका जिल्लाहरूमा देखिने उनीहरूको भनाइ छ। मनसुनी बादल सोमबार दिउँसो भारतको केरला पुगे पनि बादलको घनत्व र गति दुवै कमजोर देखिएकाले यो प्रणाली नेपालसम्म आइपुग्न केही दिन लाग्ने अनुमान छ। मनसुन सुरुवाती दिनमा कमजोर हुने आकलन रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले महालेखा परीक्षकको कार्यालयको सुझाव अनुसार सम्बन्धित निकायले कार्य गरे बेरोजु घटाउन र मितव्ययता कायम गर्न सहयोग पुग्ने बताएका छन्। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा महालेखा परीक्षक कार्यालय कोशी प्रदेशको आर्थिक वर्ष 2081-82 को आठौं प्रतिवेदन ग्रहण गर्दै बेरोजु नियन्त्रण चुनौतीपूर्ण बनेकोमा चिन्ता प्रकट गरेका हुन्। प्रदेश प्रमुख खापुङले बेरोजु र अनियमित खर्चले प्रदेशलाई मात्र नभई मुलुककै अर्थतन्त्रलाई प्रभाव पारिरहेकाले महालेखा परीक्षकको कार्यालयको सुझाव अक्षरश पालना हुनुपर्ने बताए।
सकेसम्म बेरोजु र नाजायज खर्चलाई घटाउन महालेखाले जुन भूमिका खेलेको छ त्यसलाई सबैले साथ दिनुपर्छ र यसलाई सकेसम्म शून्यमा झार्ने कोसिस गर्न सकियो भने देशका जनतालाई फाइदा हुन्छ भन्ने मलाई लागेको छ।
प्रतिवेदन हस्तान्तरण गर्दै नायब महालेखा परीक्षक श्रीकुमार राईले कोशी प्रदेश बागमती र गण्डकी प्रदेशपछि कम बेरोजु भएको प्रदेश भएको बताए।
प्रदेश मन्त्रालय र निकाय अन्तर्गत 182 वटाको चाहिँ लेखा परीक्षण गर्यौँ। त्यसमा 182 वटाको 46 अर्ब 54 करोड 14 लाख 23 हजार र 26 वटा समिति र अन्य संस्था अर्ब 84 करोड 35 लाख 56 हजार समेत जम्मा चाहिँ 52 अर्ब 38 करोड 49 लाख 79 हजारको लेखा परीक्षण सम्पन्न गरेका छौँ।
कार्यक्रममा आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशमा 1.06% बेरोजु पाइएको जानकारी दिएको थियो। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा प्रदेश प्रमुख कार्यालयका सचिव, कर्मचारी र महालेखा परीक्षकको कार्यालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। मुगुको सोरु गाउँपालिका वडा नम्बर 2 स्थित श्री जनज्योति माध्यमिक विद्यालय धुपीचौर सोरुम चारकोठे पक्की शौचालय निर्माण भएको छ। विद्यालयमा आधुनिक र अपाङ्गता मैत्री शौचालय बनेपछि यतिबेला विद्यार्थी तथा शिक्षकलाई सहज भएको छ। यसअघि विद्यालयमा उपयुक्त र व्यवस्थित शौचालय नहुँदा विशेष गरी छात्र छात्रा र अपाङ्गता भएका विद्यार्थीहरूले निकै शास्ति भोग्दै आएका थिए। नयाँ पक्की शौचालय निर्माण भएसँगै विद्यालयको शैक्षिक वातावरणमा सुधार आउने र सरसफाईको स्तर बढ्ने विश्वास विद्यालयले राखेको छ।
जीएसएस र युएनएम संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई टोयलेट गर्न पहिला कठिन हुन्थ्यो भने आजभोलि उहाँले टोयलेट बनाइदिनु भएको छ, एकदम सजिलो र सहज भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद।
युनाइटेड मिसन टु नेपाल र ग्रामीण सामुदायिक संस्थाले विद्यालयको शैक्षिक गुणस्तर सुधारमा पनि सहयोग गर्दै आएका छन्। संस्थाले विद्यालयको नर्सरी कक्षादेखि कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीहरूको सहजताका लागि आवश्यक डेस्क, बेन्च, कक्षा कोठा व्यवस्थापनका लागि कार्पेट तथा विभिन्न शैक्षिक सामग्रीहरू समेत सहयोग स्वरूप उपलब्ध गराउँदै आएको छ। भोजपुर हतुवागढी गाउँपालिका 2 लुङ्गिन क्षेत्रमा सडक विस्तारसँगै स्थानीय नागरिकको दैनिकीमा सहजता आएको छ। ओडाभित्रका अधिकांश बस्तीमा सडक सञ्जाल विस्तार भएपछि नागरिकको दैनिकीमा सहजता थपिएको हो। नागरिकलाई आधारभूत सेवा सहज रूपमा उपलब्ध गराउने लक्ष्यका साथ साना ठूला गरी 21वटा कच्ची सडक निर्माण गरिएको हो।
तोगरी गाउँपालिका 2 नम्बर वडा क्षेत्रभित्र रहेका जम्मा 15वटै टोल विकास रहेका छन्। 15वटा टोल विकासमा चाहिँ संस्थाहरूमा चाहिँ हाम्रो सडकको पहुँच पुर्याएका छौँ। यो सडक नभइकन चाहिँ अन्य विकास चाहिँ नहुने हामीले महसुस गरेर अब प्रत्येक टोल टोलमा प्रत्येक टोल विकासहरूमा चाहिँ यो सडकको पहुँच पुर्याएका छौँ।
यसले सहयोग हामीले धेरै कुरा सहयोग गरे। अब अहिले आएर मसँगले उहाँ ट्र्याक्टरमा ल्याएर यहाँ खनाउँछौँ, सुविधा त खै छ नि, यताबाट नि खोलिदिएको छ, उताबाट नि खोलिदिएको छ। अब तलतिर जानु एकजना दुईजनालाई जस्तो नि खोलिदिएकै छ बाटो होइन। यसमा अब हामी खुसी नै छौँ।
नयाँ बनेका सडकहरूले दुर्गम बस्तीहरूलाई समेत मुख्य मार्गसँग जोड्दै यातायात पहुँच विस्तार गरेका छन्। लुङ्गिन पावर हाउस सडक, लुङ्गिन ओडा नम्बर 1 जोड्ने सडक तथा लुङ्गिन दितेनी सडक यस क्षेत्रका प्रमुख मार्गका रूपमा विकास गरिएको उनको भनाइ छ। सडक विस्तारसँगै ग्रामीण भेगमा बसोबास गर्ने नागरिकले प्रत्यक्ष लाभ लिएका छन्। स्थानीयवासी हिमराज कार्कीका अनुसार बिरामी पर्दा अब एम्बुलेन्स सिधै बस्तीसम्म पुग्न थालेको छ। यसैगरी कृषकहरूले उत्पादन गरेका तरकारी, फलफुल तथा अन्य कृषि उपज बजारसम्म पुर्याउन सहज भएको छ। समुद्री सतहदेखि 3000 मिटरको उचाइमा रहेको बागलुङको तमान खोला स्थित बराहताल पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। केही वर्ष अगाडिसम्म केवल पूजा गर्ने ठाउँको रूपमा रहेका बराहताल अहिले पर्यटकीय गन्तव्यको रूपमा परिचित हुन थालेको छ। तमान खोला गाउँपालिका 2 मुठाचौरमा रहेको यस ताललाई गाउँपालिकाले संरक्षण तथा प्रवर्धन गर्न थालेको छ। पर्यटनसँगै धार्मिक महत्वसँग जोडिएको बराहताललाई संरक्षण र प्रचारको लागि गाउँपालिकाले हालसम्म 1.5 करोड बढी खर्च गरिसकेको छ।
यो हाम्रो बराताल चाहिँ यो प्राकृतिक रूपमा र चाहिँ कानी बराको हिसाबले यो महत्त्वपूर्ण चाहिँ स्थल हो। अनि योलाई अलि चाहिँ यो प्रकृतिसँग जोडिएको यो बराताललाई अलि व्यवस्थित गर्नको लागि पूर्वाधार संरचनाहरू निर्माण गर्नको लागि पनि हामीले योलाई संरक्षण गर्नको लागि घेराबार अनि यो तालको वरपर चाहिँ फुट ट्रेल निर्माण गर्नको लागि हामीले यहाँ शौचालय चाहिँ सार्वजनिक शौचालय निर्माण गर्नको लागि खानेपानीको धारा चाहिँ निर्माण गर्नको लागि गाउँपालिकाले कम्तीमा पनि यो सबै संरचनाहरू बनाउनुको लागि अहिलेसम्म चाहिँ 1.5 करोडभन्दा माथि हामीले चाहिँ लगानी गरेको अवस्था चाहिँ छ।
बराहताल तमान खोलाको मात्र नभएर जिल्लाकै सबैभन्दा राम्रो ताल हो। विगतमा प्रचार प्रसार र पूर्वाधार निर्माण नहुँदा सुनसान थियो। पर्यटक आगमन न्यून थियो। अहिले आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। पहिले पहिले वैशाखी पूर्णिमा भन्दा अघिपछि खासै चहल पहल हुँदैन थियो। वर्षमा एकपटक यहाँका गाउँलेहरू ताल नजिक रहेको सिद्ध बराह मन्दिरमा पूजाआजा गर्न जान्थे। बाहिरबाट मान्छेहरू आउँदैनथे, तर अहिले पर्यटकको आगमन बढेको छ। म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरका महिलाहरूलाई ऊन धागोबाट विभिन्न हस्तकलाका सामग्री निर्माण गर्ने सिप प्रदान गरिएको छ। रत्नेचौर सामुदायिक सिकाइ केन्द्रको आयोजनामा सञ्चालन भएको 10 दिने तालिम मार्फत महिलाहरूलाई लघु उद्यम तथा आय आर्जनका गतिविधिसँग जोड्दै आत्मनिर्भर बनाउन लागि हो। तालिममा सहभागी महिलाहरूले ऊन धागो प्रयोग गरेर विभिन्न प्रकारका झोला, मोजा, लाछा लगायतका आकर्षक हस्तकलाका सामग्री बनाउने व्यावहारिक सिप हासिल गरेका छन्। तालिमका प्रशिक्षक मिना पुनले ऊन धागोको सामग्री छनौट, डिजाइन तयार गर्ने, बुनाई तथा उत्पादनको गुणस्तर व्यवस्थापन सम्बन्धी व्यावहारिक ज्ञान समेत प्रदान गरेकी थिइन्। तालिममा 24 जना महिलाहरूले सहभागिता जनाएका थिए। सहभागी महिलाहरूले तालिमबाट नयाँ सिप सिक्न पाएको र भविष्यमा हस्तकलाका सामग्री उत्पादन गरी आय आर्जन गर्न प्रेरणा मिलेको बताएका छन्। रत्नेचौर सिकाइ केन्द्रले महिलाहरूलाई लक्षित गरी विभिन्न उद्यमशीलताका तालिमहरू सञ्चालन गर्दै आएको छ। पर्वतको कुस्मामा वडा कार्यालयको बजेटले सडक कालोपत्रे गरिएको छ। कुस्मा नगरपालिका 13 खौला लाकुरी वडा कार्यालयले वडामा विनियोजन भएको बजेटबाट सडक कालोपत्रे गरेको हो। दोबिल्ला सिल्मी ठुली पोखरी कार्किनेटा अन्तर्गतको खौला लाकुरी खण्डमा कालोपत्रे भएपछि स्थानीयको आवतजावत सहज भएको छ।
गत रूपमा प्राप्त हुने सिलिङ अन्तर्गत वडाले बजेट विनियोजन गरेर 32,62,500 रुपियाँ विनियोजन गरेर 6 मिटर चौडाइ र 305 मिटर लम्बाइ रहेको हामीले चाहिँ यो सडक कालोपत्रे गरेका छौँ।
अब यसो आउने जान सजिलै भयो, खाल्टाखुल्टी नभएपछि नगरपालिका जान पनि ठिकै हो, वार्ड कार्यालय जान पनि सजिलै भयो।
सजिलै भयो।
त्यो भएको भएर बाटो चाहिँ अहिले ठिकै ठिकै नै छ, खुसी लागेको छ कालोपत्री भएको।
ओडाको 32 लाख बजेट मार्फत 305 मिटर कालोपत्रे भएको हो। सदरमुकामकै नगरपालिकाको ओडा भए पनि अहिलेसम्म कालोपत्रे सडकले नछोए पनि ओडा कार्यालय पालिका मार्फत बजेट विनियोजन गरेर सडक निर्माण गरिएको हो। ओडा मार्फत अहिले 26 भन्दा बढी आयोजना कार्यान्वयनमा रहेका छन्। अपाङ्गता भएका व्यक्तिप्रति सम्मान, समान अवसर र समावेशी समाज निर्माणको सन्देह प्रवाह गर्ने उद्देश्यले इटहरीमा शिक्षक तथा विद्यार्थीबीच सचेतनामूलक व्हीलचेयर बास्केटबल प्रतियोगिता सम्पन्न भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, सबैका लागि खेलकुद भन्ने नारासहित आयोजित प्रतियोगितामा मोरङको सुन्दर हरैचा, सुनसरीको धरान र आयोजक इटहरीका टोलीबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा आयोजक इटहरी प्रथम, सुन्दर हरैचा दोस्रो तथा धरान तेस्रो भएका छन्। समापन समारोहमा वडा अध्यक्ष माधव कोइरालाले अपाङ्गता भएका व्यक्तिलाई दयाको दृष्टिले होइन, अधिकार र अवसरको दृष्टिले हेर्न आवश्यक रहेको बताए। त्यसैगरी सङ्घका अध्यक्ष विक्रम घिमिरेले खेलकुद केवल प्रतिस्पर्धाको माध्यम मात्र नभई चेतना, समानता र सामाजिक रूपान्तरणको प्रभावकारी माध्यम भएको बताए। स्पाइनल इन्जुरी सङ्घ कोशी प्रदेशको आयोजनामा भएको प्रतियोगिताका विजेता टोली तथा उत्कृष्ट खेलाडीहरूलाई सिल्ड, मेडल तथा नगद पुरस्कार प्रदान गरिएको आयोजकले जनाएको छ। विराटनगरमा रहेको मानव सेवा आश्रममा Roses Dental Zone and Oral क्लिनिकले निःशुल्क दन्त स्वास्थ्य शिविर सञ्चालन गरेको छ। आश्रममा आश्रित 70 जना आमाहरूको निःशुल्क दन्त परीक्षण गरिएको क्लिनिकले जनाएको छ। ज्येष्ठ नागरिकहरूको दन्त तथा मुख स्वास्थ्य अवस्थाको मूल्याङ्कन गर्दै आवश्यक परामर्श र उपचार सम्बन्धी सुझाव प्रदान गरिएको थियो। कार्यक्रमका क्रममा दन्त स्वास्थ्यको महत्व, मुखको नियमित सरसफाई, दाँतको उचित हेरचाह तथा समय समयमा स्वास्थ्य परीक्षण गराउनु पर्ने विषयमा सचेतनामूलक जानकारी समेत प्रदान गरिएको थियो। शिविरमा दन्त चिकित्सक दिवाकर कुमार मण्डल, स्नेहा बस्नेत लगायत क्लिनिकका स्वास्थ्य कर्मीहरूको टोलीले सहभागीहरूको दाँत, गिजा तथा मुख सम्बन्धी विभिन्न समस्याको परीक्षण गरी व्यक्तिगत स्वास्थ्य अवस्था अनुसार परामर्श दिएका थिए। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका समुदायसम्म सेवा पुर्याउने उद्देश्यले यस्ता कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गरिने क्लिनिकले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुन र चाँदी दुवैको मूल्यमा वृद्धि भएको छ। सोमबारको तुलनामा आज सुनको मूल्य प्रति तोला 400 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 50 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आजको लागि छापावाला सुनको मूल्य प्रति तोला 3,11,300 रुपैयाँ निर्धारण गरिएको छ। हिजो सोमबार सुन प्रति तोला 3,10,900 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यमा पनि आज वृद्धि भएको छ। सोमबार प्रति तोला 5,355 रुपैयाँमा कारोबार भएको चाँदी मंगलबार 50 रुपैयाँले बढेर प्रति तोला 5,405 रुपैयाँ पुगेको हो। नेपाल भारत सीमावर्ती व्यापारिक गतिविधिको महत्त्वपूर्ण केन्द्र मानिने सिराहामा प्लान्ट क्वारेन्टाइन कार्यालय स्थापना नहुँदा राजस्व सङ्कलन प्रभावित भएको छ। 2078 सालमै मन्त्री स्तरीय निर्णय भए पनि हालसम्म कार्यान्वयन नहुँदा सिराहा भन्सार कार्यालय माडरले अपेक्षित राजस्व उठाउन नसकेको जनाएको छ। प्लान्ट क्वारेन्टाइन अभावकै कारण भारतबाट आयात हुने आलु, प्याज लगायतका कृषि वस्तु व्यावसायिक रूपमा भित्रिन सकेका छैनन्। त्यसैले राजस्व असुलीमा प्रत्यक्ष असर परेको भन्सार कार्यालयको भनाइ छ।
प्लान्ट क्वारेन्टाइन नभएको कारणले गर्दाखेरि खाद्य लगायतका वस्तुहरू हामीले यहाँबाट जाँचपास गरेर पठाउन सकेका छैनौँ र नेपाल सरकारमा भएको निर्णय 2078 सालमा भएको निर्णय बमोजिम यहाँ खाद्य क्वारेन्टाइनको एउटा चेकपोस्ट बनाउने भनेर निर्णय भएको छ। त्यो निर्णय अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। यहाँ क्वारेन्टाइन हुन्थ्यो भने चाहिँ यहाँको भन्सार टार्गेट पुर्याउनलाई हामीलाई धेरै हदसम्म सहज हुने थियो।
प्लान्ट क्वारेन्टाइन स्थापना गर्न भन्सार कार्यालयले पटक पटक सम्बन्धित विभाग तथा मन्त्रालयलाई ताकेता गरे पनि आवश्यक पहल हुन सकेको छैन। यदि प्लान्ट क्वारेन्टाइन स्थापना भयो भने अहिलेको भन्दा दोब्बर तेब्बर राजस्व असुली हुन सक्ने बताइन्छ।
म यो क्वारेन्टाइनको लागि म पटक पटक हजुरको मन्त्रालय गएर, कृषि मन्त्रालयमा, भन्सार विभागमा गएर हाम्रो जुन पत्रको आधारमा हामी पटक पटक जाँदाखेरि मन्त्रीजीले ल हुन्छ हुन्छ भनेर सर हाम्रो लक्ष्यभन्दा पनि 121% उठेछ, म हजुरको यो 300% उठाइदिन्छु भन्सार। हजुर क्वारेन्टाइन भइदियो भने हाम्रो त्यो सजिलोसँग माल आउँछ, हाम्रो राजस्व पनि बढ्छ।
2078 सालमै मन्त्रीस्तरीय निर्णय भइसकेको विषय कार्यान्वयनमा ल्याउन विभाग तथा सम्बन्धित निकायले गम्भीरता देखाएका छैनन्। सिराहा भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 11 महिनासम्म वार्षिक लक्ष्यको करिब 69% मात्रै राजस्व सङ्कलन भएको छ। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम आज प्रस्तुत हुँदैछ। प्रदेश प्रमुख डिल्लीराज भट्टले आज अपराह्न 4 बजे बस्ने प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन लागेको हो। प्रदेशसभाको बजेट अधिवेशन यही जेठ 11 गतेदेखि सुरु भएको थियो। यसबीचमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल भएको प्रदेशसभा सचिवालयले जनाएको छ। अबको पालो कृषि खबर। जेठ महिना सुरु भएसँगै जुम्लाका किसानहरू मार्सी धानको रोपाईमा व्यस्त बनेका छन्। बिहान सूर्योदय हुनु अघि नै खेततिर लाग्ने किसानहरूको साँझ अबेरसम्म रोपाईको काममा जुटिरहेका छन्।
जेठ महिना सुरु भएसँगै जुम्लाका किसानहरू मार्सी धानको रोपाईमा व्यस्त बनेका छन्। बिहान सूर्योदय हुनु अघि नै खेततिर लाग्ने किसानहरू साँझ अबेरसम्म रोपाईको काममा जुटिरहेका छन्। गाउँ गाउँका खेतबारीमा यति बेला किसानको चहल पहल बढेको छ भने खेतमा किसानका गीत र हाँसोले ग्रामीण बस्तीहरू रमाइलो बनेका छन्। जुम्लाको चिसो हावापानीमा उत्पादन हुने मार्सी धान नेपालको सबैभन्दा उच्च स्थानमा खेती गरिने धानका रूपमा परिचित छ। समुद्री सतहबाट करिब 2300 मिटर भन्दा माथिको उचाइमा खेती गरिने यो धान जुम्लाको पहिचान मात्र नभई यहाँको संस्कृति र जीवनशैलीसँग समेत जोडिएको छ। स्थानीय किसानका अनुसार समयमै रोपाई गर्न सके उत्पादन राम्रो हुने भएकाले जेठ महिनाभर किसानहरू खेतमै व्यस्त रहने गर्दछन्। मार्सी धानको इतिहास निकै पुरानो मानिँदै आएको छ। स्थानीय किंवदन्ती अनुसार करिब 700 वर्षअघि जुम्लाका तत्कालीन शासकको पालामा यो धानको खेती सुरु भएको विश्वास गरिन्छ। पछि यसको स्वाद, पौष्टिकता र चिसो मौसममा पनि उत्पादन हुने विशेषताका कारण जुम्लाभर फैलिएको बताइन्छ। मार्सी धानमा अन्य धानको तुलनामा पौष्टिक तत्त्व बढी हुने भएकाले पछिल्ला वर्षहरूमा यसको माग देशभर बढ्दै गएको छ। विज्ञहरूका अनुसार मार्सी चामलमा एन्टिअक्सिडेन्ट, खनिज पदार्थ तथा स्वास्थ्यका लागि उपयोगी पोषण तत्त्व प्रशस्त पाइने भएकाले यसको माग निकै बढ्दै गएको बताएका छन्। यही कारणले जुम्लाको मार्सी धानलाई विशेष महत्त्वका साथ हेरिँदै आएको छ। पछिल्लो वर्षहरूमा अर्गानिक उत्पादन प्रतिको आकर्षण बढेसँगै मार्सी धानको बजार विस्तार हुँदै गएको छ। एबी न्युज खबरका लागि कालीबहादुर परियार, जुम्ला।
राष्ट्रिय प्रकृति संरक्षण कोष गण्डकी जलाधार जलवायु उत्थानशील आयोजना अन्तर्गत कोष र स्थानीय सरकारबीच जलवायु उत्थानशील खाद्य बालीको प्रदर्शन तथा प्रवर्धनका लागि सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। सौराहा स्थित जैविक विविधता संरक्षण केन्द्रमा आयोजित कार्यक्रममा चितवन, मकवानपुर र नवलपुरका 9 स्थानीय तहसँग सम्झौता पत्रमा हस्ताक्षर भएको हो। आयोजना मार्फत जलवायु परिवर्तनका असर न्यूनीकरण गर्दै खाद्य सुरक्षामा योगदान पुर्याउने लक्ष्य राखिएको छ। आयोजना अन्तर्गत जलवायु उत्थानशील उच्चस्तरीय धान, गहुँ र तोरीका बिउ, जैविक मल तथा जैविक विषादी कृषकलाई सहज रूपमा उपलब्ध गराई गुणस्तरीय बिउ उत्पादन तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। हरित जलवायु कोषको वित्तीय सहयोगमा सञ्चालित यस आयोजनाले पहिचान गरिएका जलवायु उत्थानशील धान, गहुँ वा तोरीका जातलाई 150 हेक्टर क्षेत्रफलमा एक बाली सिजनको लागि प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। कार्यक्रममा साना किसान कृषि सहकारी संस्था, सामुदायिक बिउ बैंक तथा बिउ उत्पादक समूहको सहभागिता रहने जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारले निजी अस्पतालहरूलाई आकस्मिक उपचार गर्नुपर्ने प्रकृतिका बिरामीलाई मात्र स्वास्थ्य बीमाको सुविधा दिन सकिने जानकारी गराएको छ। सामान्य प्रकृतिका बिरामीलाई आकस्मिक सेवा अन्तर्गत उपचार प्रदान गरी दाबी पेश गरिएमा त्यस्ता दाबीहरूको भुक्तानी नगरिने बोर्डको भनाइ छ। जिल्लाको कुस्मा नगरपालिका 14 आर्थरमा सोमबार राति भएको जीप दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। आर्थरबाट चरिपानीतर्फ जाँदै गरेको ग 1 ज 5865 नम्बरको जीप राति करिब 8:45 बजेको समयमा अधेरी नेटा भन्ने स्थानमा दुर्घटना हुँदा वडा सदस्य 52 वर्षीय केशवराज पौडेलको निधन भएको हो। कुनै समय खेती गर्ने समयमा थारू समुदायमा सजना गीत गाउने प्रचलन हराउँदै गएको छ। घर घर भन्दा बाहिर गएका श्रीमानलाई महिलाहरूले गीत मार्फत बोलाउने थारू समुदायको चलन हराउँदै गएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा माथिल्लो वायुमण्डलमा पश्चिमी न्यून चापीय रेखा, स्थानीय हावा र पश्चिमदेखि पूर्वसम्म नेपाल नजिकै फैलिएको न्यून चापीय रेखाको प्रभाव रहेको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा, साथै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरू र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।